तपाईँको बहिनीको जेठो छोरोले भाइ रातिमा रुन्छ हैन, मम्मी बोलाऊ, मम्मीलाई मम्मी खोज्छ भन्दैछन्। अब तपाईँ कतिको आइराख्नु भएको छ यहाँ?
म त अन्त मेरो छोराको तनाव छ सर, म त मुटु बिराम छ, म त उतै अस्पताल हिँडिरहेको छु अनि तनाव धेरै छ म त मेरो छोराको। म बहिनी मलाई नसोधेर गई, म जान लाग्छु दिदी बहिनी मलाई यिनी छोराको तनावले मैले बहिनी मलाई एकल किन फोन नगरी भन्ने भन मलाई फोन गर्ने नि, मेरो नाग्दा हराटुन्टो नाग्दा मैले त्यहाँ बेगमा छ कि बहिनी सोध भन्दा पनि मलाई फोन गरेको छैन, आज दिन सम्पर्कमा आएको छैन मेरो, मरी कि बाँची कि हरी कि थाहै छैन मलाई।
दर्शकवृन्द, मनपुराले गल्ती पक्कै पनि गरेकी छिन्। यो आफ्नै अभिभावकहरू जो नजिकमा छन्, ती अभिभावकहरू नजिकमा हुँदा पनि एकपटक अभिभावकलाई पनि उहाँले जानकारी नगरेर आफ्ना दिदीबहिनी दाजुभाइ आफन्त कसैलाई नसोधी। दर्शकवृन्द नमस्कार। आज हामी समृद्धि खबर अनलाइन पत्रिका र समृद्धि आवाज युट्युब च्यानलको कार्यक्रम यो खोजी नीति अन्तर्गत आज एकजना महिला फरार भएको सन्दर्भलाई तपाईँहरू माझमा प्रस्तुत गर्न गइरहेका छौँ। मनपुरा सुनार घोराई उपमहानगरपालिका वार्ड नम्बर 18 गिठेपानीमा बस्दै आएकी असार 8 गतेदेखि अस्पताल जान्छु भनेर यो फरार रहेको, हालसम्म कुनै पनि सम्पर्कमा नआएको, परिवारसँग सम्पर्कमा नरहेको हुँदा परिवारले खोजिदिनको लागि यी अबोध बालकहरू दुईजना बालक देखिन्छन्। ल ठिक छ, यति भएपछि भयो। यी अबोध बालक जसले माथिबाट सिँढी घरको उसबाट हेरिरहेको छ र एकजना बाबु जेठो छोरो यही हो। त्यसपछि उहाँलाई खोजिदिनको लागि उहाँको श्रीमान लगायत उहाँको आफन्तजनले हामीलाई यहाँ सम्पर्क गरिसकेपछि हामी यहाँ आइपुगेका छौँ गिठेपानीमा। सर्वप्रथम यो घोराई उपमहानगरपालिका वार्ड नम्बर 18 गिठेपानीको टोल विकास समितिका अध्यक्षज्यूलाई म नमस्कार भन्न चाहेँ। नमस्कार।
नमस्कार।
यो घटना के हो बताइदिनुहोस् न।
अब यो घटना हामी छिमेकीले हेर्दाखेरि अब यिनीहरूको राम्रै मानिन्थ्यो। श्रीमान विदेश रहेको अवस्था हो अनि श्रीमती घरमै हुँदा हामी टोलवासीले राम्रै देख्थ्यौँ र यिनले यस्तो घटना पहिले पनि श्रीमान विदेश भएको बेला चाहिँ नि पहिले पनि घटेको हो। हामी प्रहरी चौकीमा गएर यिनलाई रिपोर्ट गरेर खोजवार गरेर भेटाएर ल्याएर मेलापत्र गराएर राखेका थियौँ। आज 81 चाहिँ यिनी कसरी फेरि उठेर भागिन्, अब यो हामीलाई केही जानकारी भएन। र अब यत्रा नाबालक बच्चाहरू छन्। अब मैले त के भन्छु भने यिनी जहाँ भए पनि श्रीमान विदेशको भएको बेलामा यिनलाई जानै मन लागेको छ भने आएर एक फेर घरमा आइदिएर म चाहिँ नि बस्दैन, म जान्छु भनेर सबैलाई जानकारी गराएर गए राम्रो हुन्थ्यो भन्ने मैले आश गर्दछु।
विगतमा पनि प्रहरीले मिलाएको भन्ने सुनिन्छ, के छ?
प्रहरीले अब खोज तलास गरेर चाहिँ नि जीपर्काबाट नै चाहिँ नि हामीले पत्ता लगाएर यिनलाई ल्याएको हो र यिनी आएर आफ्नो श्रीमानसित पनि चाहिँ नि श्रीमान केही हदसम्म घरमै बसेर यिनीसँग मेलापत्र गरेर चाहिँ नि श्रीमान गएर यिनलाई चाहिँ नि फेरि उहाँबाट पैसा पठाइदिएको भन्नेसम्म पनि बुझिन्छ। अब श्रीमानले स्वीकार गर्दा गर्दै पनि यिनीले चाहिँ नि फेरि लात हानेर हिँड्न अलि उचित देखिन्न र यिनको चाहिँ नि यहाँ बस्ने खुबै मन भएको जस्तो मलाई लाग्दैन। र जहाँ भए पनि अब यत्रा बच्चालाई छोडेर गएर तिनलाई त्यहाँ राम्रो अन्त गएर राम्रो हुने छैन र अब उनले सोच्ने कुरा हुन्छ यसमा, अब हामीले के भन्ने।
दर्शकवृन्द, यी दुई अबोध बालकहरूलाई छोडेर र आफ्नो श्रीमान प्रवासमा एउटा श्रम गरिरहेको सन्दर्भमा यो अवस्थामा घरको गृहणी घर छोडेर जाँदा, चटक्कै घर छोडेर जाँदा पक्कै पनि विदेशमा रहेको श्रीमानको पनि पीडाले मुटुहरू पोलिरहेको होला भन्ने कुरा यो घटनाले देखाउँछ। यहाँ सहभागी नमस्ते,
नमस्कार।
के छ यो घटनाको विषयमा केही भन्नुहोस् न।
अब घटनाको विषयमा त हामीले खासै देखेका त केही पनि होइन, त्यो पहिलेका विगतका गएका कुराहरू सबैलाई जानकारी भएकै कुरा हो। हामी सहभागी थियौँ, सबैले थानाबाट ल्याइयो, मिलापत्र गराइयो, यसो गर्नुहुन्न उसो गर्नुहुन्न भन्ने सम्झाइयो। सम्झौता सम्झौता पनि दुईजनाको मिलोमत भयो। उनी विदेशबाट आए, रुनी धुनी पनि गरे, बिचरा मेरो श्रीमती किन यसो गर्छस् भन्ने पनि भयो। अब अरू कुरा त हामी के भन्न सक्छौँ र, भरसक त घरमा यस्तो लल्लबिल्ल पारेर नगइदिए हुन्थ्यो। हामी छिमेकीलाई पनि त्यही राम्रो हुन्थ्यो, देख्नेले सुन्नेलाई पनि त्यही राम्रो हुन्थ्यो, उनलाई पनि राम्रो हुन्थ्यो। यस्तो बिचल्ली पारेर जानु हामीले उचित देख्दैनौँ। हाम्रो अध्यक्षज्यूले जो भन्नुभएको छ सो कुरा ठिकै हो। अब धेरै त हामीले त के भन्नु पर्यो र, खास आफ्नो आँखाले केही देखेन, देखा भए भन्नुहुन्थ्यो। अब यहाँबाट अस्पताल जान्छु, औषधि उपचारको लागि जान्छु भनेर गएको भन्ने सुनिन्छ।
अब औषध उपचारको लागि गएको भने त म फल्ना ठाउँ छु, मलाई यस्तो भएको छ, यसरी बसेको छु भनेर यत्र माध्यमहरू छन्, फोन सम्पर्क हुनुपर्ने, केही कुराहरू हुनुपर्ने। यहाँ बिचरा एउटा कुरा
उहाँले प्रयोग गरिरहेको दुईवटा फोन यहीँ छोड्नु भएको छ भन्ने छ नि। अस्पताल जाने मान्छेले यसरी आफ्नो सम्पर्कै विच्छेद गरेर जान्छन् त?
नै नजानु पर्ने हो, तर फोन देखावटी फोन यहाँ छोड्यो नि, एउटा फोन लुकालो फोन त रहेछ, लगेर गयो नि, के पनि शङ्का हाम्रो है, देख्नु त देखेन त शङ्का हाम्रो त्यही छ।
नत्र अस्पताल जाने मान्छेले त घर परिवारसँग फोन गर्नु पर्ला होइन, त्यहाँ चाहिँ सहयोग गर्न आफन्तलाई बोलाउनु पर्ला, फोन नम्बर त लिएर जानुपर्ने नि होइन, उहाँले लिएर जानु भएन। यसमा के शङ्का लाग्छ तपाईँलाई?
अब हामी छिमेकीको नाताले पनि त्यस्तो अवस्थाले जाने आवश्यक थियो भने त भनेर जानुपर्ने, यो बिमारी भन्ने हामीले पनि थाहा पाउनुपर्ने, यस्तो किसिमको बिमारी थियो भन्ने हामीले कुनै कुरा त्यो जानकारी हामीलाई भएन, हामीले थाहा पाएनौँ। अब भए तापनि पैसा छ छैन, कहाँ छन्, कुन ठाउँमा छन्, हामी खोज्न जाँदा पनि सोधपुछ गर्दा पनि होइन र यस्तो छ भनेर भन्दै त त्यो कुनै जानकारी नभए हुनाले यो खुबै होला जस्तो मलाई शङ्का लागेको छैन। एउटा न्यु बाना हो यो।
तपाईँ पनि छिमेकी हो, के छ, के भन्नुहुन्छ उहाँलाई, कहाँ हुनुहुन्छ, उहाँलाई घर आइदिनको लागि के भन्नुहुन्छ?
घर त आए हुँदो होइन, जान पहिले अब त्यो त्यस्तै भयो पहिले पनि। अब यहाँले भन्नुभयो होइन, अब हामीले त यस्तो यता त बच्चा छोडेर हिँड्ने होइन, त्यस्तो नगर्नु पर्ने हो, नगरौँ भन्छ र हामीले त होइन। आएर यसलाई यिन बच्चा आउने आउने कति राम्रो सम्झाएर अब आउनुभएको थियो बेला आएर बसेर 1-1.5 महिना बसेर अहिले सबै ठिकठाक पारेर जानुभयो। हामी यहीँ छौँ अरू त त्यही हो। अब त्यो
आइदिए हुन्थ्यो, यी बच्चाहरूलाई हेरिदिए हुन्थ्यो, विदेशमा आउने श्रीमानलाई पीडा नदिए हुन्थ्यो भन्ने लाग्छ।
बिल्कुल लाग्छ जी, आए हुन्थ्यो।
तपाईँको हो नि
म अब उसको बुहारी हो, म ससुरा हो। म
के छ, बुहारीका कहिलेदेखि बेपत्ता हुनुभयो, कति दिन भयो आज?
आज त हप्ता दिन भयो भन्छन्, म 3 दिन भयो म घरबाट आएको। नातिले हेर्न जाऊ भन्ने फेरि अब छोराले भनेर म यहाँ आएको हो। यो के हो चक्कर? अगाडि पनि अब यस्तै अब भैभदौरे चेलीबेटी अब पनि खेरेकै हुन्। त्यहाँबाट 3 दिन थियो अब ल अब अलिकति भागो, त्यो भागा नास्ता गर्दाखेरि अब तल गइकन चौकीमा अब उजुर बाजर गरी त्यहाँबाट भेटाइ ल्याइकन पछि यहाँ पनि आउँदा फेन्ट भएकै हो। फेन्ट हुन गरी सम्झा सुम्झा गरी म पार्थे र घरतिर लागेँ। ऊ छोरा र बुहारीले यहाँ छोडेँ। नातिहरूलाई अब यिनले कसले अब खाना दिने हो, कसले पेना दिने हो, यो के हो सर?
अब सर्टकटमा भन्नुपर्दा तपाईँहरूसँग सम्पर्कमा छन् कि छैनन् बुहारी?
सम्पर्कमा कहाँ हुने? अब सम्पर्कमा भएपछि त म ससुराले फोन गर्नुपर्ने, अब मालिकले गर्नुपर्ने, यहाँ छिमेकीहरूलाई एकदम फोनमा अब गर्नुपर्ने, यस्तो ठाउँ छु भन्नुपर्ने। अब खै के गर्ने, अट्टपट्ट छ।
घरमा तपाईँहरूले अवहेलना त गर्नु भएको छैन बुहारीलाई?
त्यो कुरा त अब छैन। म पारबाट त्यो भन्ने कुरा फोन फान भइन, यहाँ पनि अब भइन। अहिले यो विषयतिर भयो त्यो फोन फान अब खै अब भए पो गर्ने, नभए के गर्ने सर?
अब यो बच्चाहरूको लागि दुईटा साना बच्चा छन्, तपाईँका नातिहरू छन्, यी बच्चाहरूको लागि तपाईँको बुहारीलाई बोलाउन के भन्नुहुन्छ यहाँ?
होइन, अब आएपछि हुनु हो भन्ने मेरो अब विचार छ। यो त पाले पोस्टर गर्नु पर्यो।
दर्शकवृन्द, वृद्ध ससुराले यसरी आफ्नो बुहारी पुनः घरमा फर्केर आइदिए हुन्थ्यो, यी बालबच्चालाई फेरि स्याहार दिए हुन्थ्यो र कमाउन गएको छोरालाई राम्रो मनसँग परदेशमा ढुक्कका साथ कमाउन दिए हुन्थ्यो भन्ने अपेक्षा अझै यी बुढेसकालको ससुरा बुवाले राख्नु भएको छ। मनपुरा सुनारज्यू, तपाईँ कहाँ हुनुहुन्छ? तत्काल सम्पर्कमा। के छ, अटोमा तपाईँले लिएर गएको भन्ने छ नि?
बिहान मेरो घरमा आउनुभएको थियो मलाई उठाउन।
हजुर
बिहान डक्टर पास जाने भनेर भन्नुहुन्थ्यो मलाई। फेरि मैले फेरि यता मसिनापट्टि जानुभयो, मैले सोध्न त लाइन केही पनि सोधेन।
हजुर हजुर
तर मसिना मलाई पनि म आइया फर्किनु पर्ने थियो, मलाई फोन आएको थियो अन्तबाट, फेरि जानुपर्ने थियो र म फर्किनु पर्ने थियो र मैले सोध्न केही पनि लाएन। तर डक्टर पास जाने मान्छे त तल अब बजार जानुपर्ने, गाडी उहाँ पक्र्नु पर्ने, उतापट्टि जानुपर्ने, तर उहाँ मसिना गएर बस्नु, मसिना त्यो खाली पोलिटेक्निकदेखि यतातिर कच्ची बाटो आउँछ त्यहाँनिर बस्नु।
हजुर, कहाँनिर ठ्याक्कै झारिदिनु भयो एकदम सर्टकटमा भन्दाखेरि?
यो लिटल एन्जल स्कुलदेखि चाहिँ ठ्याक्कै मसिना जाने बाटो, मसिना बाटो आउँछ नि, मसिना ठ्याक्कै बाटो आउने बेला बाटो पक्र्यौँ भने अलिकति माथि आएर फेरि लेफ्ट साइडपट्टि कच्ची बाटो गएको छ, ठ्याक्कै कच्ची बाटो जाने भने तिनीहरू चोकीमा
बिरामी मान्छे अस्पताल जाने भन्ने सुनियो त त्यो थाहा भए तपाईँले अस्पताल पुर्याउनुहुन्थ्यो, तर त्यहाँ पुर्याउनु भयो तपाईँले।
नै। त्यस दिन मलाई थाहा भएन, पछि बिमारी भएको भन्ने त पछि पछि थाहा पाइयो। पहिला त कहाँ जानु के गर्नु त्यति मैले सोध्न पनि सोधेन, मलाई के मतलब भइगयो र मलाई उहाँले उहाँ लाग्ने भन्नुभयो, मैले उहाँ लगेर छोडिदिएको।
अर्जुन सुनार।
अर्जुन सुनार हो। मम्मी कति दिन भयो घरमा नआएको?
7 दिन।
7 दिन। अनि मम्मीको माया लाउँदैन?
लाउँछ।
लाउँछ। मम्मीलाई के भनेर बोलाउनुहुन्छ त? ल मम्मीलाई आउनुहोस् भन्नुहुन्छ कि अब मम्मीको माया मऱ्यो?
मम्मी। आउनु।
आउनुहोस् भन्नुहुन्छ।
माया धेरै लागेको छ। यी बच्चाको एउटा अबोध बालक जो 14 वर्षभन्दा अझै पनि सानै छन् जस्तो लाग्छ मलाई, यस्ता बालकहरूको पीडालाई, दृश्यलाई पक्कै पनि मनपुरा सुनारले हेर्नुहुनेछ र आफ्ना यी सन्ततिको भविष्यको लागि, आफ्नो श्रीमानको भविष्यको लागि र आफ्नो दृष्टिको लागि पुनः फर्केर आउनुहुन्छ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। सकेसम्म केही कुराहरू प्राविधिक समस्या हुनसक्छ, परिवारमा खटपट हुनसक्छ, हरेक परिवारको घरमा झैझगडा हुन्छ हेर्नुहोस्, तर झैझगडा भयो, मानसिक तकरार भयो भन्दैमा घर चटक्क छोडेर जान तपाईँले नहुनु थियो। जे भए पनि तपाईँ यति दिनसम्म यी साना साना बच्चालाई छोडेर एउटा अस्पतालमा छु भन्ने, तर तपाईँको दुवै मोबाइल, दुईवटा मोबाइल तपाईँले प्रयोग गर्ने भन्ने कुरा यहाँ बुझियो। ती मोबाइल पनि तपाईँले यहाँ छोड्नु भएको छ। यो कारण के थियो? तपाईँ यदि अस्पताल नै गएको भए इष्टमित्रको साथ चाहिन्न, तपाईँलाई सहयोग चाहिँदैन? यदि तपाईँले दोस्रो विवाह नै गरेर गएको भए पनि यी बच्चाहरूलाई एउटा बाटो त दिनुपर्छ नि। मनपुरा सुनारज्यू, अब यो भिडियो हेरेर तपाईँले एकपटक आफ्नो प्रतिक्रिया यी छरछिमेकी समाजसँग राख्नुहुनेछ भन्ने हामीले सोचिरहेछौँ। के छ बाबु, अन्तिममा के भन्छु मम्मीलाई?
मम्मी यहाँ आउनु, अरुण पनि राति राति रुन्छ, स्कुल जान मान्दैन।
बाबु स्कुल, सानो भाइ अरुण राति रुन्छन् होइन? यस्ता साना बालकलाई छोडेर जाने तमाम नेपालका दिदीबहिनी सबैलाई म के आग्रह गर्न चाहन्छु भने यो घटना एकदम विसङ्गतिको रूपमा तीव्र रूपमा अगाडि बढिरहेको छ। यो महिलाहरूको एउटा कानुनी प्रावधानले पनि पक्कै पनि संविधानले अङ्गीकार गरेको यो व्यवस्थामा महिलालाई अलिक बढी अधिकार भयो कि भन्ने कुरा यो एउटा घटनाले तथ्य तथा पुष्टि गर्दछ। यो घटनाको विषयमा तपाईँको नजिकको छिमेकी हो,
हजुर, छिमेकी हो म। अब पहिला पनि यहाँको यस्तै भएर 4-5 दिनको दिन फर्केर हामी सबै गएर उहाँ गएर लिएर आएको, मेलमिलाप भएर जानुभयो। श्रीमान आउनुभएको थियो विदेशबाट, अनि मेलमिलाप गरेर हुन्छ बस्छु, छोराछोरीको मुख हेर्न पर्छ, यसरी हिँडेर हुन्न भनेर भनेर बस्नुभएको थियो। खै अब बिचमा के भयो अनि फेरि अब ए छोराछोरीको मुख हेरेर भए पनि तपाईँ जसरी भए पनि घरमा आउनुहोस्, घर आएर छोराछोरी स्याहारिदिनुहोस् भनेर भन्छौँ हामी त।
अब के भन्न चाहनुहुन्छ सर्टकटमा?
अब के भन्नु।
तपाईँ यो घटनाको छिमेकी हो?
नमस्कार। हजुर नमस्कार, मेरो नाम गङ्गा पौडेल हो। म यो घरको छिमेकी हो। तर पहिला पनि यिनले घटना त दोहोऱ्याएकी हुन्। 5-6 दिन जति यिनले हराएर सबै इष्टमित्र खोज तलासी गरेर हामीले भेट्न पर्यो, भेटायौँ। अनि त्यसपछि भेटाएर जीवर्गमा गएर कुरो मिलाएर हामी संस्थाको नाताले र छिमेकीको नाताले मिलाएर ल्याइयो। अब जे जस्तो घटना भए पनि कहिलेकाहीँ मान्छे हो, केही न केही गल्ती भइहाल्छ होइन। अब त्यो गल्तीलाई अब स्वीकारेर जो श्रीमानले विदेशबाट अब यिनको लागि इमर्जेन्सी टिकट बनाएर खर्च गरी गरी आएर स्वीकार्नु भयो, लिएर मिलाएर राखियो। अनि अब श्रीमान
पहिला यो घटना त्यसरी घट्दा आफ्नो श्रीमान चाहिँ इमर्जेन्सी छुट्टी आउनु भयो,
हजुर इमर्जेन्सी विदेश हुनुहुन्थ्यो, अब त्यहाँले पैसा पटक पटकमा पठाइराख्नुहुन्थ्यो। अनि आएर मिलाएर लिएरै मैले जसरी हुन्छ मिलाएरै राख्न चाहन्छु, ठिक छ, मान्छे नै हो, सानोतिनो गल्तीमा मैले यस्तो गर्दैन, म मिलाएरै नै राख्न चाहन्छु, मेरो बालबच्चालाई दुःख दिन चाहन्न भनेर उहाँले अनि सबै गएर जी प्रकारमा गएर अनि उहाँले मान्नु भएको थिएन, पहिला पनि आउनलाई मान्नु भएको थिएन। हामीले सबैले सम्झाइ बुझाइ गरी हामी सहकारीबाट पनि गयौँ, दिदीबहिनीहरू अनि गाउँलेहरू गयौँ, सबै गएर सबैको सल्लाहले अनि मिलाएर ल्याइयो। अनि मिलाएर ल्याएर अब ठिकै थियो, राम्रै थियो। अब राम्रै गर्नुभएको थियो, हामीले छिमेकीमा भए हुनाले राम्रै गरेर देख्थ्यौँ। अब भित्री कुरा त हामीले सबै कुरो थाहा हुने कुरो भएन, तर बाहिर देखावटी नै हामीले राम्रै देखेको थियौँ। अनि किन यस्तो गर्नुभएको होला, यति घरमा बस्ने मनै थिएन भए पनि राम्रो तरिकाले गए हुन्थ्यो, यसरी नभाग्दै हुन्थ्यो। मर्दो जिउँदो जे छ, लास छ कि अथवा जिउँदो मान्छे छ कि, जसरी हुन्छ हामीलाई सम्पर्कमा आउनु पर्यो।
घरको जुन आफूले प्रयोग गर्ने मोबाइल छोड्नुको कारण के होला, के बताउनु मिल्छ?
अब त्यसको कारण
अस्पताल जाने मान्छेले त साथमा सम्पर्क त लिएर जान्छ नि त होइन, तर उहाँले त मोबाइल छोडेर जानुभएको छ, के भन्न चाहनुहुन्छ?
अब यसमा अलिकति शङ्कात्मक छ कि अब यो साँच्चै भन्दा बिरामी नै हो भने त हामी छिमेकमै थियौँ, यस्तो यस्तो छ दिदी, मेरो बालबच्चाको ख्याल गरिदिनु है, म असल जाँदैछु भनेर जानुपर्ने। अनि यदि गइसकेपछि हस्पिटल नै गएको भए, अब केही समस्या देखा परेको भए, हस्पिटलमा लामो समय बस्नुपर्ने भए अथवा भर्ना हुनै पर्ने भए पनि घरमा जानकारी दिनपर्ने, म यस्तो यस्तो कारणले म हस्पिटलमै छु नआत्तिनु भन्नुपर्ने। यदि हामी छरछिमेकको नम्बर हुन्थेन, घरमा एकजना आफन्तरी बसालेर जानुभएको थियो, त्यहाँलाई भन्नुपर्ने।
आफन्तहरूलाई भन्नुपर्ने, आफ्नै दिदी हुनुहुन्छ नजिकै दिदीलाई भन्नुपर्ने। यसरी सम्पर्क बिहीन भएर के हो अब मर्दो जिउँदो।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा जहाँ हुनुहुन्छ जसरी हुन्छ अब घरमा आउनु, बालबच्चा स्याहारेर बस्नु। श्रीमानले राम्रै गरेको देखिया छ, त्यस्तो नराम्रो त कुनै कुरा पनि हामीले थाहा पाइएको छैन। मान्छे सामान्य गल्ती हुन्छ, तर गल्ती भए पनि श्रीमानले स्वीकार्नु भएको थियो। यति स्वीकार्दा स्वीकार्दा पनि किन टाढा भएर तर्पेर बस्नुहुन्छ? घरमा आएर मिलेर बस्नै चाहन्छु, बालबच्चालाई दुःख नदिनु।
अरू केही छ बोल्ने मन छ केही भन्नलाई? मोबाइल काट्नु मन बोलिरहनुहोस्, अर्को मान्छे यहाँ जोडिरहनु।
त्यही अब छिमेकीको नाताले बोलिदिएको म है, अब त्यस्तो नराम्रो त नमान्नु। सकभर अब बालबच्चालाई सम्झेर आउनु घरमा, जहाँ हुनुहुन्छ
सन्तोषा तिमी पनि आऊ है, अब सकिन लाग्यो लास्टमा तिमी यहाँ घर बसेको
जहाँ हुनुहुन्छ यो मिडिया मार्फतबाट तुरुन्तै घरमा आउनु, अथवा आउने मन छैन भने जानकारी गराउनु, खबर दिनु। आफ्नै मोबाइल नभएर अब अरू कसैको मोबाइलबाट भए पनि फोन गर्न त सकिन्छ नि त, कसै कसैको त नम्बर हुन्छ मनमा।
ल धन्यवाद है। तपाईँ छिमेकी हो,
हजुर, म छिमेकी हो।
के भन्न चाहनुहुन्छ? आज 8 दिनसम्म फरार हुनुहुन्छ, मोबाइल पनि यहाँ छोडेर जानुभएको छ। यो मोबाइल छोडेर जानको कारण के होला? यति मात्रै।
त्यो मोबाइल छोडेर जान कारण केही न केही होला यसको, तर भए पनि यो बच्चाको लागि जहाँबाट पनि आउनु पर्यो। एक फेरा पनि यसले यस्तो गराएर उ गरे हामी छिमेकीले समेत असर पर्यो, यिनी बच्चालाई कति असर पर्ला। विदेश बस्या छ, कमा छ उसैको लागि भनेपछि जसरी भए नि आएर यिनी केटाकेटी सम्हालिदिनु पर्यो अहिले। सम्हालिदिएर श्रीमान आएपछि बल्ल जाने जहाँ गए पनि, कोही जाने जो हो भनेपछि, नत्र भने आएर आफ्नो
महिलाको ठुलो धर्म के होला?
महिलाको ठुलो धर्म बच्चा सम्हाल्ने, घर गृहस्थी गर्ने, घर धानेर बस्ने लक्ष्मी हो महिला।
त्यही भएर तपाईँले अहिले आफ्नो तेरो श्रीमान बाहिर हुँदा त घरै बस्नुपर्छ भन्नुहुन्छ।
घरै बस्नुपर्छ, घर आएर बस्नुपर्छ। बच्चा रोए तिनी बच्चाको सत्त सरापले अन्त गए पनि ठाउँ पाइन्न भनेपछि सारा महिला छन्, यसले यसो गरे पनि भोलि छिमेकीले अरू कोही केटाले त्यही सिकेला, यस्तो चाहिँ नगर्ने, घर आएर आफ्नो बच्चा सम्हाल्ने। श्रीमानलाई सुख, श्रीमान उहाँ श्रीमानलाई हत्या भयो, अशान्ति भयो अर्काको ठाउँमा, केही होला।
धन्यवाद। त्यही कुरालाई जोड्नुहोस्, श्रीमानको टर्चर भयो भने तपाईँले अहिले
यदि श्रीमानको टर्चर थियो भने अनि पहिले नै गइसके मान्छे त्यति बेलै अब आउँदै नआउनु पर्ने थियो होइन। अब लास्टमा जे भए पनि अब आउनुभयो होइन, सबैको कुरा स्वीकार दिनुभयो, आउनुभयो, राम्रै थियो, श्रीमानले राम्रै गर्नुभएको थियो। अनि मेरो बुढीलाई टेन्सन भयो, तनाव भयो भनेर उहाँले घुमाएर फ्रेस गराउँछु भन्नुभयो, माया नै गर्नुभएको थियो, राम्रै देखाएको थियौँ हामीले। यसरी श्रीमानलाई बच्चा बच्चीलाई बिजोग नबनाउने क्या कसैले पनि दिदीबहिनीले।
बुवा अब सबैले केही भने अब के छ, केही भन्न मन छ अरू?
भन्ने मन के होला, बुहारी आएपछि घर बसेपछि उसले अब विदेशमा छोराले कमाने, म अब पार कहिले थियो यहाँ आने कहिले उहाँ आने, यस्तो नपार्ने कुरा भयो। बुहारीले भरि एकदम डाइरेक्ट यहाँ आएर नातिहरूले सम्हालेपछि हुनु भन्ने मेरो प्रथम हो।
ल दर्शकवृन्द, आज हामी यो घोराई उपमहानगरपालिका वार्ड नम्बर 18 गिठेपानी टोल गिठेपानीमा छौँ। यो टोल विकास समितिका अध्यक्ष पनि हामीसँग यहीँ हुनुहुन्छ र यहाँ छरछिमेकीहरू सहभागी हुनुहुन्छ। यी दुई बच्चालाई छोडेर आज करिब 8 दिन भयो उहाँ चाहिँ फरार हुनुहुन्छ, सम्पर्कविहीन हुनुहुन्छ होइन। सुनिन्छ अस्पताल जाँदैछु, म बिरामी छु भन्ने, तर उहाँले प्रयोग गर्ने मोबाइल घरमै छोड्नु भएको छ। यो घटना केही न केही घरभन्दा बाहिर सम्बन्ध जोडिएको हुनसक्छ कि भन्ने आम सहभागीहरू सबैको आशंकाको घेरामा छ। त्यस अर्थमा दाङ जिल्ला प्रहरी कार्यालयले पक्कै पनि यो रहस्यमय घटनालाई, यो मोबाइल छोड्नु र अस्पताल जाने मान्छे यो मसिना भन्नुभयो नि, मसिना होइन, मसिना मात्रै भने भयो होइन, यो मसिना भन्ने ठाउँमा जानु भएको छ। जो मान्छे बिरामी हुन्छ भने त अस्पताल जान्छ होला नि, तर उहाँ उता जानु भएको छ। एकजना अटो चालकले हामीलाई अघि बताइसक्नु भएको छ। त्यस अर्थमा दाङ जिल्लाको सिङ्गो प्रहरी टिमले यो घटनालाई चुस्त दुष्ट बनाएर एकदम छिटो यो घटनालाई के अरे केही भन्ने विचार छ? तपाईँ छिमेकी हो, के भन्नुहुन्छ?
छिमेकी हो सर।
यो 8 दिनदेखि फरार हुनुहुन्छ, उहाँ चाहिँ भूमिगत हुनुहुन्छ, कहाँ हुनुहुन्छ थाहा छैन, के भन्नुहुन्छ?
हामीलाई चाहिँ घर आएर यिनी केटाकेटी सम्हाल्दै हुँदो भन्छौँ हामीले।
त्यति मात्रै?
अरू के भन्ने हजुर।
उहाँको श्रीमान धेरै रक्सी खाने, जाँड खाने, धेरै कुट्नुहुन्थ्यो कि?
नै नै, त्यो केही पनि गर्नुहुन्न उहाँले, केही पनि गर्नुहुन्न। हामीले थाहै छैन, हामीलाई थाहै छैन, हामीलाई त्यस्तो केही गर्नुहुन्न। हामीले जानलाई राम्रो देखाएको थियौँ, हामीले सधैँभरि दुध ल्याएर दिने पनि गर्थ्यौँ, राम्रो देख्थ्यौँ। तर यो अनौठो घटना भयो, आउनै पर्छ, यिनी बच्चा सम्हाल्नै पर्छ, मेरो यही सिद्धान्त छ।
यदि उहाँ सम्बन्ध बिछोड नै गर्ने हो भने, यो घर छोड्ने नै हो भने श्रीमान आए छोड्दै राम्रो हुन्थ्यो कि कस्तो?
बिल्कुल ठिक हो, श्रीमान आएर श्रीमानको सामने गए हुन्थ्यो भन्छौँ हामीले।
श्रीमान आएपछि मात्र गयो, त्यहाँसम्म यी बच्चा हेरिदिनु पर्यो।
त्यस्तो घरै छोड्ने हो भने बच्चाहरूलाई उ गरेर गए हुँदो भन्छौँ।
उहाँको दिदी खै? ए हजुर, उहाँ तपाईँ मनपुराको के पर्नुहुन्छ?
म दिदी हजुर।
दिदी है। के छ उहाँको अवस्था, के छ तपाईँ बुझ्नु भएको, सम्पर्क भएको छ भएन?
अब अवस्था के होला र, मलाई त एक दिन त अस्पताल जान्छु भन्थे, अनि त्यहाँबाट फेरि मैले जा त तेरो श्रीमानलाई सोधेँ भने त्यहाँ मलाई पछि दोषी नआओस् है बहिनी, त छोडेर जा तेरो बच्चालाई जुन ठाउँ अस्पताल गए पनि छोडेर जा भने मैले। मेरो पिठे दुख्छ दिदी, मेरो आँखा पानी छिर्छ भन्दा मैले हुन्छ जा त तेरो बच्चा छोडेर जा भने। त्यसपछि मैले त नसोधेर पट्टै गएकी छु है। आजको एक हप्ता भयो गएको।
एक हप्ता भन्ने कुरा भयो।
त्यही हो हेर, त्यहाँ मलाई फेरि किन नसोधेर गइस् भने सम्पर्कमा आन्ने, अनि के गर्नु त मैले? एक
हेर्नुहोस् त, तपाईँको बहिनीको जेठो छोरोले भाइ रातिमा रुन्छ होइन, मम्मी बोलाऊ, मम्मीलाई मम्मी खोज्छ भन्दैछन्। अब तपाईँ कतिको आइराख्नु भएको छ यहाँ?
म त अन्त मेरो छोराको तनाव छ सर, म त मुटु बिराम छ, म त उतै अस्पताल हिँडिरहेको छु, अनि तनाव धेरै छ म त मेरो छोराको। म बहिनी मलाई नसोधेर गई, म जान लाग्छु दिदी भन्ने मलाई यिनी छोराको तनावले मैले बहिनी मलाई एकपल्ट किन फोन नगरिस् गइस् भने भन्ने भन मलाई फोन गर्ने हो नि, मेरो नाक त हराटुन्टो नाक त मैले त्यहाँ ब्यागमा छ कि बहिनी सोध भन्दा पनि मलाई फोन गरेको छैन, आज दिन सम्पर्कमा आएको छैन मेरो, मरी कि बाँची कि हरी कि थाहै छैन मलाई।
दर्शकवृन्द, मनपुराले गल्ती पक्कै पनि गरेकी छिन्। यो आफ्नै अभिभावकहरू जो नजिकमा छन्, ती अभिभावकहरू नजिकमा हुँदा पनि एकपटक अभिभावकलाई पनि उहाँले जानकारी नगरेर आफ्ना दिदीबहिनी, दाजुभाइ, आफन्त कसैलाई नसोधी आफूले प्रयोग गर्ने मोबाइल पनि घरमा छोडेर 8-8 दिनसम्म चाहिँ यो सम्पर्कविहीन हुनु भनेको यो रहस्यपूर्ण घटना हो। र नेपाल प्रहरी दाङ जिल्लाको सिङ्गो प्रहरी टिमलाई म उच्च सम्मानका साथ के आग्रह गर्न चाहन्छु भने यो घटनालाई एकदम छिटोभन्दा छिटो यो मनपुरा सुनारको खोजी नीति होस् र यी साना बालकहरूको एउटा स्याहार सुसारमा सहयोग पुगोस्। तपाईँ छिमेकी हो,
म अहिले तल पर्छु अनि छिमेकीमा पर्छु।
के छ यत्रो दिन उहाँ फरार हुनुभएको रहेछ, उहाँको आचरण बारेमा केही थाहा छ तपाईँलाई?
छैन भाइ, घर आयो हुन्थ्यो बालबच्चा छोड्नभन्दा घर आएर त्यति राम्रो स्याहारेर बसेको थियो श्रीमान।
केही थाहा छैन?
कति दिन हरायो, आएर स्याहारेर बसेर गरेको मान्छे मिलाएर फेरि विदेश कमाउन गएको मान्छेलाई आएर आएर यो आपत्ति पार्नुहुन्न नि, आउनुपर्छ। बालबच्चा त आफ्नो हो नि, अर्काको होइन नि। यिनी रोएको त राम्रो हुन्न नि, अनि आउनुपर्छ।
राम्रो हुँदैन। अन्य नेपाली दिदीबहिनीहरूलाई थप के भन्नुहुन्छ? सबै जुन अहिले घटनाले केही पुष्टि गर्छन्, के शङ्का लाग्छ?
सबै शङ्का भनेपछि विदेश गएको महिलाहरू धेरै माते के, आइमाईहरू धेरै माते। पैसाले मतायो कि बोइसले मतायो कि केले मताएको छ क्या धेरै। अनि यस्तो गर्नुहुन्न। आए सेमले कति दिनसम्म घुम्टे हुरुम्टे मान्छेले आएर मेरो जान भनेर सेमलेर राखेर फेरि कमाउन गइसकेपछि म दबाई गर्न जाने भन्ने बानाले घरमा मोबाइल छोडेर दुई दुईवटा बच्चा छोडेर आउनुहुन्छ, जानुहुन्न नि कति पनि। दुनियाँको मुखबाट गाली खानु, दुनियाँसित भनी माग्नु गर्ने काम राम्रो हुन्न नि। दुई दुईवटा बच्चा घरमा रोया छन्, श्रीमान एकातिर रोया छ, ससुर एकातिर रोया छ, यसरी घरमा ढोका लाएर निस्किएको राम्रो हुन्न नि कति पनि।
धन्यवाद। तपाईँ यो घटनाको विषयमा के भन्नुहुन्छ?
मैले के भन्ने हो, यस्ता छोराछोरी छोडेर घर आइज भन्छु। सबै चिज त पाइन्छ, छोराछोरी भनेको ईश्वरको वरदान हो। मनपुरा जहाँ छेस् घर आइज, छोराछोरी स्याहार। तेरो बिछोड हुने मन छ भने पनि तेरो श्रीमानलाई बोला, दुईजना भएर बस, म तँसित बस्दैन भन्, राम्रो मनसित यसरी छोराछोरी नछोड भन्छु मैले। छोराछोरी नछोड, दुनियाँलाई हाँस्ने नगरा। एकपट्टि छोराछोरीको बिजोग, एकपट्टि छोराछोरीको बिजोग, एकपट्टि आफ्नो आफू कहाँ छे कानु दुःख पाइछे सुख पाइछे, यसरी हिँड्ने यस्तो चालले राम्रो हुन्न, घर आइज भन्छु मैले, जसरी भए पनि घर आइज भन्छु।
तपाईँ के भन्नुहुन्छ यो?
मैले के भन्छु भन्दा जहाँ जे जस्तो अवस्थामा भए पनि बुहारी घर फर्केर बालबच्चा सम्हालिदिए हुन्थ्यो भनेर भन्छु। अनि पहिला जुन गल्ती श्रीमानबाट हो कि श्रीमतीबाट भयो त्यति बेला पनि यस्तै गाई जात्रा देखाएकै हौ, तर पनि त्यो गाई जात्रालाई ढाकछोप गरी कसै गल्तीलाई पनि गल्ती नदेखेर, गल्ती भएको थियो कि थिएन, त्यो गल्ती केही पनि भएको थिएन त्यति बेला, सब भएर अब फेरि घर ज्याम गरी गरी खानुपर्ने थियो। अनि भाइ पनि उता कमाइ बिगार्ने, तत्काल इमर्जेन्सी छुट्टी आएर गएको, अहिले उहाँबाट चाहिँ आउने अवस्था हुँदैन। अनि यो अवस्थामा चाहिँ यस्तो बिचल्ली बच्चाको बिचल्ली पारेर जान हुन्थेन। अब बस्ने मनै नभए तापनि अब अहिले कानुनले प्रशस्त व्यवस्था गरिदिएको छ, त्यो प्रक्रिया चाहिँ चाल्नुपर्ने थियो, त्यो सम्मानित भएर बरु त्यहाँ चाहिँ फैसला हुन्थ्यो। अहिले आफूले घर छोडेर जान चाहिँ गल्ती चाहिँ भयो, बुहारी फेरि पनि दोबारा दोस्रोचोटि पनि गल्ती भयो।
यो दोस्रो पटक गल्ती हो। पहिला पनि उहाँ चाहिँ घर छोडेर कति दिन चाहिँ यसरी भूमिगत हुनुभएको थियो?
पहिला चाहिँ 4 दिन हराएर फेरि 5 दिनमा भेटेर ऊ भएको थियो सर। त्यो भएर हामी चौकीमा पनि गयौँ। अब जसले पनि सानो बच्चाहरू भएको हुनाले मिलाउनु नै पर्छ, फटाउने चाहिँ कसैले पनि चाहँदैन। अहिले जहाँ हस्पिटल गएको भए पनि श्रीमानको सम्पर्कमा हुनुपर्ने थियो, अथवा दाङमा पनि थुप्रै अस्पताल थिए, दाङमा उपचार सम्भव नभए बाहिर जानलाई श्रीमानसँग सल्लाह लिनुपर्ने थियो। अहिले पनि श्रीमानको सम्पर्कमा भएपछि पैसा कमी भए पैसा पठाइदिन्थ्यो होला, सरसल्लाह दिन्थ्यो होला। अहिले एक्लै अब एक कल फोन आएको रहेछ छिम्रो भान्जीकोमा, त्यो त्यहाँ चाहिँ म अस्पतालमा छु भन्ने त्यति कुरा मात्रै सुन्यो, तर त्यो कुराको कुनै पुष्टि हुने आधार छैन। त्यसो भए हुनाले अब घरको मोबाइलहरू पनि यहीँ छाडेर अब अहिलेको जमानामा यो चाहिँ गलत नेट जस्तो पनि बुझिन्छ।
अस्पताल जान्छु भन्ने मान्छेले मोबाइल घर छोडेर जानुभएको छ।
अब अहिले त्यही बुझिन्छ, मोबाइल आफूले प्रयोग गरिरहेको मोबाइल चाहिँ यहीँ दुइटै यहीँ छन्। अनि अब अहिले कुन मोबाइल थियो त्यो जुन नम्बरबाट एक कल आयो त्यो नम्बरमा पनि अहिले स्विच अफ भन्ने बुझिएको छ। त्यसो भए हुनाले अब कहाँ छौ बुहारी तिमी सकभर अब फर्केर आऊ, अब अस्पतालमा छौ कि कहाँ छौ, अब कोही आपद विपद पनि परेको हुनसक्छ, जे छ जस्तो स्थितिमा भए पनि फर्किआऊ भन्न चाहन्छु। भाइ के हो के भन्छन्, तैँले खासै चिन्ता नमानेस्। बुहारी चाहिँ अब हामीले सबै यत्रोजना गाउँ छिमेकी सबै आफन्तले आफ्नो दिदीले अपिल गरिसकेपछि अब कस्तो मन होला र फर्किहाल्लान्। तैँले चाहिँ चिन्ता मानेर आफ्नो टेन्सन नगरेस्, गाडी चलाउने मान्छे झन् चिन्ता नमानेस्। अब यहाँ बाबुहरू पनि दुध खाने नै छैनन्, अब आफ्नो मम्मी आए नआए तापनि यिनीहरूलाई पनि यहाँ जसले हामी आफन्तहरू सबै छौँ यिनीहरूलाई पनि खुवाउन चुठाउन स्याहार सुसार गर्न गरिहाल्छौँ। काम गर्ने बेला तनाव लिएर टेन्सन लिएर काम नगरेस्, एक्सिडेन्ट होला यताउति होला। म तँलाई पनि फेरि हामी उता आफू फोनमा पनि कुरा गरौँला, तर योबाट पनि तँलाई मैले भने भाइ अब चिन्ता नगरेस्। मैले यति नै भन्न चाहन्छु। आफ्नो जुन सबै आफ्नो जे जे जिम्मेवारहरू छन् तिनीहरू बाँकी नै छन्, तिनी पुरा गर्नुपर्छ। अनि अहिले अस्ति जाति आएको मान्छे अहिले भर्खरै आउने कोसिस नगरेस्, त्यही भन्न चाहन्छु भाइ। दिनुहोस्।
हामी केही दिन न्यायको पर्खाइसहित आज बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।